जिल्ला कमिटीको यो नेतृत्वले विशाल हृदय देखाएको छ, सोचको विशालता देखाएको छ कि हामीले हाम्रो प्रदेशका सबै नेताहरूलाई निम्तो दिएर यो जिल्ला अधिवेशनमा डाकेको छ। मलाई लाग्छ यो तनहुँ जिल्लाको यो विशाल सोच र हृदय हो भन्ने मलाई चाहिँ लाग्छ। सबै राजनीतिक दलहरू, मलाई लाग्छ अन्य अधिवेशनहरूमा अन्य राजनीतिक दलहरूलाई सहभागी भएको मलाई थाहा थिएन र आज तनहुँ जिल्लाको यो नेतृत्वले एउटा राजनीतिक संस्कार, एउटा लोकतान्त्रिक संस्कारलाई अगाडि बढाउने प्रयत्न गरेको छ। यो निरन्तर रहोस्, म यो कामना गर्न चाहन्छु र उहाँहरूलाई पनि यो निम्तो दिएको छ। र सबै अतिथिहरू सबै यहाँ विराजमान हुनुहुन्छ, सबै आउनुभएको छ, सबै सहभागी हुनुभएको छ। त्यसैले म सबै अतिथिगणलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अलिकति मेरो गुनासो, किनकि यो वक्ताहरू धेरै छन्, लस्कर छन् र कहिलेकाहीँ के लाग्छ त भन्दा यी डाकेका सबै अतिथिहरू नआइदिएका भए अलि लामो समय लिएर बोल्न पाइन्थ्यो कि भन्ने चाहिँ लोभ चाहिँ लाग्छ। तर धेरै हुनुहुन्छ, समय धेरै लिन पनि सकिँदैन, त्यस कारणले म छोटो कुरा मात्रै यहाँ राख्न चाहन्छु। र हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू यहाँ हुनुहुन्छ, उहाँले नै पार्टीका बारेमा, पार्टीका विचारका बारेमा उहाँहरूले राख्नुहोला। म दुई चार कुरा मात्रै यहाँ राख्न चाहन्छु। अहिले देशको अर्थतन्त्र अत्यन्त तहस नहस अवस्थामा रहेको छ। आर्थिक गतिविधि अगाडि बढ्न सकिरहेको छैन, चलायमान हुन सकिरहेको छैन र प्राय ठप रहेको छ र सङ्कटबाट हामी मुक्त हुन सकिरहेका छैनौँ। आर्थिक सङ्कट होस् या सामाजिक सङ्कट होस् या राजनैतिक सङ्कट होस्, सबै सङ्कटबाट यो मुलुक मुक्त हुन सकिरहेको छ। गठबन्धनको सरकार रहेको छ। हिजो एउटा गठबन्धन थियो, आज त्यो गठबन्धन फेरिएको छ र आजको गठबन्धनमा एमाले पनि सहभागी छ। र हिजो हामीले लोकतन्त्रका निम्ति लड्यौँ, ज्यानका बाजी लगायौँ, रगत बगायौँ, बलिदान दियौँ र परिवर्तन गरेर नि हामीले छाड्यौँ। निरङ्कुश सामन्ती सत्तालाई, व्यवस्थालाई हामीले अन्त्य गरेर नै छाड्यौँ। तर पनि अझै हामीले समृद्ध नेपाल निर्माण गर्न सकिरहेका छैनौँ। र अहिले हाम्रो सपना, हाम्रो लक्ष्य, हामी सबै नेपालीहरूको साझा लक्ष्य भनेको समृद्ध नेपाल निर्माण गर्नु, सुखी नेपाली बनाउनु नै हो। यो साझा आकांक्षा हो। र यसैको प्राप्तिको निम्ति आज हाम्रो पार्टी नेकपा एमाले अगाडि बढिरहेको छ र हामीले मिशन 84 भनेर हामीले अगाडि बढिरहेको छ, हामीले भनिरहेका छौँ। र हामीले मिशन 84 लाई सफलतापूर्वक यो अभियानलाई सफल पार्नका निम्ति एमाले एक ढिको भएर, एक मना विचारको आधारमा एक ढिको भएर अगाडि बढ्नुपर्छ। तनहुँ जिल्लामा तपाईँ हामी पनि एक ढिक्क भएर अगाडि बढ्नुपर्छ। विचारको हिसाबले, नीतिका हिसाबले, कार्यक्रमका हिसाबले, सबै हिसाबले एकताबद्ध भएर एक मना एकताका आधारमा हामी अगाडि बढ्नुपर्छ। अहिलेको यो दशौं जिल्ला अधिवेशनले यही माग गरेको छ। र मैले बारम्बार भनिरहेको छु, सबै कमरेडहरूलाई, सबै प्रतिनिधि कमरेडहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो हामी कहाँ थियौँ, कुन ठाउँमा थियौँ, अहिले कुन ठाउँमा हामी छौँ, कहाँ कहाँ गयौँ, फेरि हामी कहाँ आइपुगेका छौँ। र हामीले भुल्न हुँदैन, हाम्रो इतिहास भुल्न हुँदैन। नेपाली कम्युनिस्ट आन्दोलन हिजो विभाजित थियो, धेरै पटक धेरै वर्ष विभाजित रहँदै आयो।
र एकातिर कम्युनिस्ट आन्दोलन विवादित रहँदै आयो, अर्कातिर कम्युनिस्ट आन्दोलन एकीकृत हुँदै पनि आयो, जसको नेतृत्व एमाले गरेको थियो। र हिजो हामीले नेकपा बनाउन पनि हामीले सफल भयौँ, तर त्यसलाई हामीले टिकाउन सकेनौँ। हामी सिद्धान्तका कुरा गर्छौँ, विचारका कुरा गर्छौँ, हामी बलिदानका कुरा गर्छौँ, तर हामीले ज्यानका बलिदान त दियौँ, तर मलाई लाग्छ हामीले पदको अवसरको बलिदान हामीले कहिले पनि दिँदैनौँ। पद र अवसर आफैलाई चाहियो भनेर हामीले भन्छौँ। त्यसैको परिणाम स्वरूप आज नेपाली कम्युनिस्ट आन्दोलन एकता हुन नसकेको, एक भएर अगाडि बढ्न नसकेको भन्ने निष्कर्ष हामीले बुझ्न जरुरी छ। शहीद धेरै भए, तर एउटा पद अहिले अब जिल्ला अधिवेशन हुँदैछ, मलाई लाग्छ धेरै छन्, आकांक्षीहरू धेरै छन्, सबैलाई चाहिएको छ, पद सबैलाई चाहिएको छ, सर्वसम्मत गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। सबैले भन्छन् सर्वसम्मत गर्नका निम्ति, तर सर्वसम्मत गर्न कोही तयार छैन। सबैले आफूलाई मियो मानेर सर्वसम्मत गर्न चाहन्छ, त्यो सम्भव छैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, सर्वसम्मत गर्नका निम्ति प्रयत्न गरौँ। म सबै कमरेडहरूलाई, जुन कमरेडहरूले सँग कुराकानी भएको छ, धेरै पटक कुराकानी भएको छ, सबै कमरेडहरूले ठन्डा भएर, यद्यपि दमौली तातो छ, तनहुँ यो गर्मी छ, तर शान्त भएर ठन्डा भएर हामीले विचार गरौँ र सर्वसम्मत ढङ्गले नेतृत्व। जिल्ला अधिवेशन भनेको यो जुन नेतृत्व छ, जुन जिल्ला कमिटी छ, अहिले जिल्ला कमिटी छ, उद्घाटन समारोह भएको छ र मलाई लाग्छ यो उद्घाटन समारोह सकिएपछि बन्द सत्र सुरु हुनेछ, त्यसपछि यो जिल्ला कमिटीको समय अवधि चाहिँ समाप्त हुनेछ र नयाँ नेतृत्व बन्नेछ। र यो जिल्ला अधिवेशनको तपाई प्रतिनिधिहरू सार्वभौम हुनुहुन्छ। तपाई प्रतिनिधिहरूले विगतका यो जिल्ला कमिटीले आफ्नो समय अवधिमा राम्रा के गरे, नराम्रा के गरे, उपलब्धि के भयो, कमजोरी के भयो भन्ने बारेमा मलाई लाग्छ तपाईहरूले समीक्षा गर्नुहुनेछ, निष्कर्ष निकाल्नुहुनेछ। तर यसको अर्थ के होइन त भन्दा कमी मात्रै खोज्दै जाने, कमजोरी मात्रै खोज्दै जाने, आफूलाई मन नपरेका मान्छेको आङमा जुम्रा देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने भने जस्तै जुन उखान छ त्यस्तो पनि हुन्छ। त्यस्तो होइन। खुला हृदयले निष्पक्ष भएर हामीले गर्न के सक्थ्यौँ, गर्न के पर्थ्यो र गर्न के सकिएन भन्ने समीक्षा गर्ने यही जिल्ला अधिवेशन हो। र त्यही समिनारमा हामी छौँ, त्यही उद्घाटन समारोहमा हामी छौँ। म सम्पूर्ण सार्वभौम प्रतिनिधिहरूलाई, यो अधिवेशनको सार्वभौम प्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्छु। हामीले आफूलाई केन्द्र राखेर सोच्ने होइन, हामीले पार्टीलाई केन्द्रमा राखेर हामीले सोच्ने हो। पार्टीको नीति, पार्टीको नेतृत्व, पार्टीको विचारलाई ध्यान दिएर हामीले अगाडि बढ्ने हो। र अहिले पार्टीले अगाडि सारेको मिशन 84लाई सफल पार्ने हिसाबले हामीले अगाडि बढ्ने हो। यसका निम्ति एकता जरुरी छ र पार्टी एक ढिकाउन जरुरी छ। नीति र नेतृत्वमा हामी मूलधारमा रहेर हामी अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ कहिलेकाहीँ के हुन्छ त भन्दा कतिपय कमरेडहरूले यो नीति र नेतृत्वको मूलधारबाट हामी पाखा लाग्यौँ भने, नदीको मूलधारबाट भङ्गालो पाखा लाग्यो भने त्यो बगरमै त्यो हराउँछ, बालुवामा त्यो सकिन्छ। त्यसैले म सबै कमरेडहरूलाई तपाईहरुको इच्छा होला, आकांक्षा होला, अवसर पाउनुपर्छ भन्ने पनि होला, मैले पाउनुपर्छ भन्ने पनि होला, सर्वसम्मत होला नहोला, सर्वसम्मत गर्नुपर्छ। सर्वसम्मत भएन पनि आन्तरिक ढङ्गले प्रतिस्पर्धा गरेर, स्वस्थ प्रतिस्पर्धा गरेर अगाडि बढ्ने हो। हार जित होला, तर पार्टीभित्र कसैको जित हुने कसैको हार हुने जुन खालको संस्कार हामीले जानी नजानी विकास गरिरहेका छौँ, त्यसलाई तनहुँ जिल्ला अधिवेशनले त्यसलाई दोहोऱ्याउनु हुँदैन। म यो हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले जिम्मेवार भएर हरेक कमरेडहरू चाहिँ जिम्मेवार हुनुहोस्, जिम्मेवार भएर तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। तपाईँहरू सबैले यही जिल्ला अधिवेशनले सबै कुरा सम्बोधन नहुन सक्छ, अनेक अवसरहरू चाहिँ आउँछन्। यसै पटक सबैका मनोकाङ्क्षा पुरा नहुन सक्छ। निरन्तर ढङ्गले हामी लागिरहने हो भने हामीले मूलधारलाई, राजनीतिको मूलधारलाई, राजनीतिको मियोलाई हामीले पछ्याइरहने हो भने र त्यो राजनीतिको मियो भनेको नेकपा एमाले हो। नेकपा एमालेको अहिलेको नीति, वर्तमान नीति नेतृत्व नै हो र त्यसका मियोलाई हामीले पछ्याएर हामी अगाडि बढ्न पर्छ। यही कुरा म अनुरोध गर्न चाहिँ चाहन्छु। अहिले एमालेलाई कमजोर बनाउन चाहन्छु। देशी विदेशी सबै शक्ति एमाले कमजोर होस् भन्ने छ, धुप हाल्छ, पार्टीलाई चारैतिरबाट घेरिरहेको छ। हिजोदेखि आज, हिजो पनि एमाले विभिन्न समयमा विभाजन भयो, कम्युनिस्ट आन्दोलनले विभाजन भयो, मैले अघि पनि भनिसकेको छु। र एमाले पनि विभाजन भयो, नेकपा पनि गठन भएको, तर नेकपा पनि विभाजन, विभिन्न हिसाबले विभाजन भयो। पहिचानको नाममा, जातीय नामहरूमा पनि विभिन्न ढङ्गले एमालेबाटै विभाजित भएका केही कमरेडहरूले अन्य पार्टी पनि खोले। र त्यसको उद्देश्य के थियो त भन्दा, त्यसको उद्देश्य भनेको एमालेलाई कमजोर बनाउनु थियो। नेकपा बनेको र नेकपालाई पनि त्यो फुट्यो र त्यो फुट्टामा हामी आफैको हाम्रो पनि कमजोरी होला, तर त्यसमा देशी विदेशी प्रतिक्रियावादीहरूको पनि हात थियो। यो कुरालाई पनि हामीले बुझ्न जरुरी छ। र त्यसैले अहिले तनहुँ अधिवेशनमा पनि कसैले उचालेको भरमा, कसैले उक्साएको भरमा होइन कि यथार्थ धरातललाई हेरेर आफू कहाँ उभिएका छौँ, छोटो दृष्टि होइन लामो दृष्टि राखेर हामी अगाडि बढौँ। छोटो कुरा हेर्ने होइन, छोटो ठाउँमा मात्रै हेर्ने होइन, टाढा दूर दृष्टि राखेर हामी अगाडि बढौँ। मलाई लाग्छ सर्वसम्मत नेतृत्व हामीले निर्माण गर्न सक्छौँ र त्यो सर्वसम्मत नेतृत्वले भोलि नेकपा एमालेलाई बलियो बनाउला। त्यसैले म सबै कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले पनि एमालेलाई कमजोर बनाउन चाहन्छु। एमाले राजनीतिमा हो, के अरे सरकारमा होस् या नहोस्, प्रधानमन्त्री एमालेको होस् नहोस्, तर अहिले एमाले नै राजनीतिको मियो बनेको छ, नेपाली राजनीतिको मियो बनेको छ। कमरेड केपी ओली त्यसको नेता हुनुहुन्छ, हाम्रो आदरणीय नेता, अध्यक्ष नेता। उहाँ अहिले चारैतिरबाट उहाँलाई पछार्नका निम्ति, उहाँलाई परास्त गर्नका निम्ति र नेकपा एमाले बनाउने, अन्तिममा नेकपा एमालेलाई जोगाउने एकजना व्यक्ति, एकजना नेता केपी ओली कमरेड नै हो। यसमा हामीले कन्फ्युजन राख्न हुँदैन। एमालेलाई जोगाउने र यो एमाले बनाउने, जबसम्म केपी ओली रहन्छ तबसम्म एमाले अब अगाडि बढ्छ र नेपाली राजनीतिलाई पनि अगाडि बढाउनुपर्छ। नेपालको स्वाभिमानलाई, राष्ट्रियतालाई, सार्वभौम सत्तालाई जोगाउन पनि नेकपा एमाले अगाडि आउनुपर्छ। अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्नुपर्छ र त्यसका निम्ति हामी सबै एक ढिक्का भएर जिल्ला जिल्लाबाट, गाउँ गाउँबाट, टोल टोलबाट एकताबद्ध भएर सबै राजनीतिक शक्तिहरूलाई, त्यसमा वामपन्थी शक्तिहरूलाई पनि एकाकार गर्दै समाहित गर्दै अगाडि बढ्ने हाम्रो जुन नीति छ त्यो नीतिलाई निरन्तरतालाई दिँदै र सबै समाहित हुने सबै कार्यकर्ताहरूलाई, सबै सदस्यहरूलाई पनि अवसरबाट वञ्चित नगराई यथोचित सबैलाई व्यवस्थापन गर्दै हामी अगाडि बढ्ने कुरालाई ध्यान दिनुपर्छ। र अहिलेको यो जिल्ला अधिवेशनले यसलाई ध्यान दिनेछ। सङ्कीर्णतालाई तोडेर, अराजकतालाई तोडेर र यो जिल्ला अधिवेशन अगाडि बढ्नेछ, सबै जिम्मेदार भएर अगाडि बढ्नेछ र नेतृत्वमा आउनका निम्ति झगडा गर्ने, भोलि नेतृत्वमा पुगिसकेपछि बैठकमा पनि अनुपस्थित हुने। सबैले ममा भन्नुपर्छ, सबै कमरेडहरू हुनुहोला, विगतका यो जिल्ला कमिटीमा रहेका कमरेडहरू पनि हुनुहोला, तपाईँहरू कतिवटा बैठकमा आउनुभयो, फेरि बैठकमा आएर पनि हुँदैन। बैठकले गरेका निर्णयहरू, पार्टीका जिम्मेवारीहरू तपाईँहरूले कति निर्वाह गर्नुभयो, निर्वाह गर्नुभयो कि गर्नु भएन, ममा भनेर तपाईँहरूले चाहिँ जिम्मेवारी लिन सक्नुपर्छ। कमिटीमा रहने, बैठकमा पनि नआउने र आजभोलि केही केही बाटो हुनुभएको छ, लगातार तिनवटा बैठकमा चाहिँ अनुपस्थित भएमा श्रोता जाने भएको कारणले गर्दाखेरि लगातार तिनवटा बैठक नबनाउने, तर बैठकमा उपस्थित पनि नहुने, उपस्थित भएर बैठकमा नबस्ने, बैठकमा के निर्णय भयो त्यसको जानकारी पनि नराख्ने, बैठकबाट उठेर हिँडिसकेपछि बैठकले के के निर्णय गर्यो भनेर पछि सोध्ने पनि होइन। र उसै तपाईँले जिम्मेवारी किन पुरा गर्नु भएन भन्दाखेरि मलाई जानकारी नै भएन, खै मलाई बताउनु भएको, मलाई भनेकै छैन, पार्टीले के निर्णय गर्यो मलाई भनेकै छैन भनेर उल्टो नेतृत्वलाई आरोप लाउने जुन प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। र नेतृत्व लिनु भनेको जिम्मेवारी पुरा गर्नु हो, बैठकमा आउनु मात्रै होइन, बैठकमा मुख देखाउनु मात्रै होइन, बैठकमा आएर त्यहाँ आफ्नो विचार राख्नु मात्रै होइन। प्रतिस्पर्धा विचार राख्नका निम्ति प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा भनेको कामको निम्ति, जिम्मेवारी पुरा गर्नका निम्ति प्रतिस्पर्धा गर्ने हिसाबले अबको नेतृत्व बनोस्, योग्य, सक्षम, गतिशील नेतृत्व बनोस्, बनाऊ। म यही अनुरोध गर्दै यो जिल्ला अधिवेशनको सफलताको कामना गर्दै सबै प्रमुख अतिथि लगायत सबै अतिथिहरूलाई स्वागत र धन्यवाद गर्दै म आफ्नो।